एक कार्यक्रमको साथमा प्राणी सम्पदा विभाग दार्जीलिङ पुलबजार खण्ड कार्यालयमा लामो समयसम्म विभागमा सेवा पुर्याउँदै हालै अवकाश प्राप्त गरेका दुईजना तथा हालै स्थानान्तरण भएका तीनजना कर्मचारीलाई सम्मानपूर्वक विदाई दिएको छ। बिजनबारी प्राणी सम्पदा विभागको कार्यालय भवनमा आयोजित कार्यक्रम सेवानिवृत्त क्रमैले एलडी धीरेन्द्र सुब्बा, एलडी दीपक तामाङलाई सम्मानपूर्वक विदाई दियो भने BLO doctor Kesang Bomjon, doctor Mingma Tshering Bhutia तथा डाक्टर प्रतीक घोषलाई कार्यकुशलताको कामनाको साथमा सम्मान जनाएको थियो।
अब जसरी पहिले सरहरूसँग एउटा मायामा बसेको थियौँ, त्यसरी नै आउने हाम्रो म्याम हुनुहुन्छ, सर आउनु भएन, उहाँहरूसँग पनि सायद बस्नु सक्छु भन्ने हामीमा आशा छ। र सरहरूले हाम्रो यो सानो कार्यक्रमलाई, बिदा समारोहलाई ठुलो सम्झेर एउटा
शान्ति औ सदा सुस्वास्थ्यको कामना सहित सश्रद्धा भवदीय खण्ड बिजनबारी दार्जिलिङ।
नमस्ते, म विष्णु कुमार शर्मा एलडिए र 23वटा जीपी अधीनस्थ बिएलडिओ बिजनबारी मा आज हामीले यो विदाई समारोह एउटा आयोजन गरेका थियौँ र विदाई समारोह चाहिँ हाम्रा भूतपूर्व बिएलडिओ खण्ड प्राणी विभागीय अधिकारी doctor Kesang Bomjon, veterinary officer doctor Mingma Tshering Bhutia, MBC जो मोबाइल भेटेनरी क्लिनिकका डाक्टर प्रतीक घोष, उहाँहरू यहाँबाट स्थानान्तरण हुनुभएको थियो। जो हाम्रा केसाङ सर हुनुहुन्थ्यो उहाँ कालिम्पोङ अनि हाम्रा मिङमा सर तकदामा र हाम्रा प्रतीक सर सुकियामा जानुभएको थियो। र यस्तै क्रममा हाम्रा दुईजना दाजुहरू एलडिए लाइभस्टक डेभलपमेन्ट एसिस्टेन्ट जो हुनुहुन्थ्यो धीरेन्द्र सुब्बा दाजु रङ्गित वानको हुनुहुन्थ्यो, उहाँ अवकाश प्राप्त गरेर रिटायर हुनुभएर बस्नुभएको थियो। यस्तै प्रकारले दीपक दाजु, दीपक तामाङ, उहाँ पनि अवकाश प्राप्त गरेर बस्नुभएको थियो। र उहाँहरूको धेरै दिन अगाडिदेखि हामीले जुन चाहिँ यो फेयरवेल प्रोग्राम गरौँ भन्दा भन्दै अचानक विभिन्न हामीलाई कार्यक्रमहरू आइपरेको हुँदा, जस्तै एफएमडी आउटब्रेक भयो, त्यसपछि सेन्सेस भयो र जम्मा हुँदा हुँदा पाँचजना जो हाम्रा दाजुहरू र सरहरूको आज हामीले एकैसाथ गऱ्यौँ र गऱ्यौँ। यस कार्यक्रम पाँचैजनाको एकैसाथ गर्नु एउटा मजै पनि लाग्यो, राम्रै लाग्यो, किनभने सबैसँग हाम्रो भेट भयो। उहाँहरू सबैलाई एक एकजनालाई गरेको भए हाम्रो यस्तो भेट हुने थिएन र उहाँहरूको हामीले आज विदाई समारोह आयोजन गरेर बिजनबारी भेटनेरीबाट एउटा सम्वर्धना गरिदिएका छौँ।